अनि यो चारो चाहिँ पर गएर लगाउने, हामी यता नलगाउने। चाहे तपाईँ यो कुनामा बसेर हेर्नुहोस् अथवा उतो कुनामा बसेर हेर्नुहोस्, जुनसुकै कुनामा बसेर हेऱ्यो भने यो आठवटै कुना चाहिँ देख्न असम्भव छ एकैचोटिमा हेर्दाखेरि यहाँबाट होइन।
फिला जात्रा माछा हेर्नु, फिला जात्रा माछा।
नमस्ते, म प्रशान्त। अनि आज चाहिँ हामी फेरि टौदह जाँदैछौँ। अनि मामा र म है, कति रमाइलो पार्कहरू जस्तो रहेछ क्या, बवाल छ। आमा त नछोड्ने है, ट्याक्सीलाई जान दिउँ अगाडि, त्यसपछि बिस्तारै हामी जाउँ है। टौदहको लागि कहीँ गइरह हामी, एकछिन बस्नु त यहाँ हेरौँ कस्तो राम्रो पार्क रहेछ है। यहाँ पनि हुँदो रहेछ नि त, ड्राइभिङ सिकाउँदो रहेछ नि त ऊ एट। तर यो पार्कहरूमा त जहाँसुकै पनि कति धेरै फोहोरहरू क्या, मान्छेहरू आउने, खाजा खाने, के खाने, अनि त्यत्तिकै फ्यालिदिने, त्यो सबै फोहोरहरू कति धेरै छ हो त्यो पार्कमा। त्यो त्यस्तरी वस्तु पनि चलिरहेछ त्यहाँ, अनि कति धेरै फोहोर छ क्या। यस्तो नगर्नु होला भन्छु, किनभने यस्तो गर्दा चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ तपाईँले खाएको चाउचाउहरूको चक्लेटहरू खोल चाहिँ वस्तुले पनि खान सक्छ क्या। अनि वस्तुले खाएपछि वस्तुलाई चाहिँ रोग हुन्छ त्यसबाट चाहिँ। अझ चाउचाउमा अत्याधिक त्यो सिचुएसन हुन्छ, किनभने चाउचाउमा तपाईँहरू मसला लगाएर खानुहुन्छ, अनि मसलाले गर्दा चाहिँ त्यो वस्तुले चाहिँ मसलाले गर्दा चाहिँ त्यो चाउचाउको प्याकेटै खाइदिन्छ क्या पुरै। अनि त्यो भएको हुनाले नगर्नु होला भन्न चाहन्छु म चाहिँ। त्यसरी त्यो सबै फोहोरहरू फाल्नु होला, आफू आफूले बोकेर जानु होला भन्न चाहन्छु। मामाले चाहिँ बाइकलाई तल झार्नुहुन्छ, अनि टौदह आइपुग्यौँ। यहाँ छ टौदह चाहिँ। ए यो हजुर यहाँबाट होइन? हुन्छ। अनि फर्स्ट टाइम आइरहेको है टौदह चाहिँ मामा र म नै। यहाँबाट झर्ने रहेछ टौदह। पार्किङ पनि छ यहाँ, पार्किङको लागि कति लाग्ने थाहा छैन। अब हामी आइसकेपछि तलतिर गएर घुमेर हेर्छौँ है। टौदह अब गेटमा पुग्न लाग्यौँ होइन। अनि माछाको लागि हामीले चारो पनि ल्याएको छ, एक प्याकेटहरू पुगिहाल्छ दुईजना। यहाँबाट चाहिँ टिकट पनि रहेछ, टिकट हो कति हो टिकट चाहिँ? टिकट पनि रहेछ त भने। अनि टिकट पनि छ है, टिकटको व्यवस्था पनि छ। नेपाली टुरिस्टहरूको लागि भनेको चाहिँ अब 30 रुपियाँ छ होइन। अनि विदेशी पर्यटकहरूको लागि चाहिँ भनेदेखि कति छ, 50 रुपियाँ हो खै, 50 रुपियाँ छ दारू पानीहरू। अनि टौदह आएपछि अब मन्दिर परिसर हो। अनि मन्दिर परिसर भएपछि अब यो पोखरीमा चाहिँ नो बोटिङ, बोटिङको लागि चाहिँ खुल्ला छैन, बोटिङ गर्न पाइँदैन। कुन माछा हो यो मामा? ल माछाहरू चाहिँ टन्नै छ यहाँ चाहिँ है। हो यता हेरौँ न, यता हेरौँ। माछाहरू प्लस इन्टरनेसनल टुरिस्टहरू। कुन माछाहरू? रातो माछा नि रहेछ है। ग्रास कार्प हो र? होइन होला। ल माछाहरू चाहिँ टन्न छ है, ग्रास कार्प होला सायद। अनि यो चारो चाहिँ पर गएर लगाउने, हामी यता नलगाउने।
हामी थाहा पाउँदैन, हामी त चिन्दैनौँ, लामालाई सोध्नु पर्छ।
आन्टी कुन माछा हो यो? त निकाल्नु चाहिँ मिल्दैन है, यो चढाएको हो नागराजालाई।
मिल्दैन बाबु, मिल्दैन। नागराजा चढाएको
के आन्टी यो भाकल हुन्छ कि पूजा गरेर चढाउने, कस्तो हुन्छ यो?
लामाहरूको भाकल हुन्छ, त्यो भाकलमा चढाउने हो।
लामाहरूले चढाउने हो, अरूले होइन?
अरूले चढाउँदैन।
ए एकै खालको माछा मात्रै चढाउने होला होइन, अरू मिल्दैन होला कि जुन जुन पनि चढाउनु हुन्छ?
जुन जातको पनि चढाएको छ, हेर्नु न, थरी थरी छ।
ए अनि यहाँको माछा चाहिँ निकाल्नु मिल्दैन, तर निकाल्नु मिल्दैन किनभने नागराजालाई चढाएको भन्ने कुरा छ। यो चाहिँ मञ्जुश्रीसँग नै रिलेटेड भएर आउँछ, मञ्जुश्रीको कथासँग नै होइन। माछाहरू कति राम्रो राम्रो माछाहरू छ है।
अनि यो चाहिँ भाकल हुँदो रहेछ। अनि पूजा गरेपछि यहाँ चाहिँ माछा चढाउने चलन रहेछ टौदहमा चाहिँ। ठाउँ ठाउँ ठाउँमा फोहोरहरू राख्नुलाई पनि बनाएको छ है। फोहोर राख्नु होला, यसरी फोहोर राख्नु, जता पाए त्यति नफाल्नु होला। यहाँ आउँदै हुनुहुन्छ भनेदेखि यसरी फाल्नु होला।
यतै हाल्नु न, त्यत्रो आउँछ माछा।
हजुर, उता आउँदैन
यतै धेरै आउँछ। उता भन्दा यता धेरै आउँछ। यता हालेर कसैले हाल्दैन, घाम भने यता हाल्दिनँ, यहाँ खोलिदिन्छु, त्यहाँ हाल्दिन्छु, यहाँ खोलेर हालिदिन्छ।
हो। अनि अब चाहिँ म माछालाई चारो हाल्छु ल। नागराजाको माछाहरू ल आऊ, अब आऊ आऊ। आम्मामामामा, लो है लो साथी हो, ओइ नजुदी खाऊ है, ओइ नजुद न नजुद। ए है होइन, मजा त छ है माछाहरू त।
ठिला जात्रा माछा हेर्नु, ठिला जात्रा माछा। आमा,
ल नागराजा यो त पल्ट्यो यार, पल्ट्यो यो, पल्ट्यो यार बिचरा, पल्लो पल्लाइदियो त यार।
ओए बाफ्रे बाफ यार, कति छ त्यहाँ माछा हौ? ल ल ल ल, अति नअटी छ यार माछा, अति नअटी छ यहाँ।
जुङ्गे माछा पनि रहेछ नि त मामा, जुङ्गे पनि छ।
हँ? हो।
अँ त्यो कर्कट नाग होइन,
हो, नागको सर्पको आकार गरेर नाग देखिन्छ, भगवान् चिनिँदैन त।
सर्पको आकार गरेको छ। देखिन्छ आन्टी अरू बेला पनि है।
कहिलेकाहीँ देखिन्छ।
कति अग्लो, कति गहिरो छ आन्टी यो पोखरी?
गहिरो त कहिले थाहा नै छैन।
गहिरो छ है। यस टौदहको पोखरी चाहिँ अष्टकोण आकारमा बनिएको छ होइन। अनि यहाँ चाहिँ हजुर भयो आन्टी। अनि अष्टकोण आकारमा बनिएको छ। अनि यसको चाहिँ मेन कुरा चाहिँ के हो भनेदेखि यहाँ चाहिँ कर्कट नागराजा र नागरानी चाहिँ राखिएको छ। मञ्जुश्रीले चाहिँ त्यो काठमाडौँ उपत्यकालाई चाहिँ खड्गले काटेपछि, खड्गले काट्दाखेरि चाहिँ त्यहाँ भएको काठमाडौँ उपत्यकाको तालमा भएको नागहरूलाई चाहिँ यहाँनिर लिएर राखिएको कुरा छ होइन। मान्यता छ, विशेषता छ, त्यस्तो भन्ने गरिन्छ। अनि मञ्जुश्रीले चाहिँ त्यो नागहरूलाई चाहिँ मनाएर चाहिँ फकाएर चाहिँ यो टौदहमा लिएर चाहिँ राखिएको कुरा छ। अनि यो अष्ट आकारमा बनेको यो पोखरी चाहिँ काठमाडौँको आकारसँग नै मिल्दोजुल्दो छ भन्ने कुरा छ। अनि एउटा छेउबाट बसेर हेर्दाखेरि यो कुनै पनि आठवटै कुनाहरू चाहिँ देखिँदैन पोखरीको। चाहे तपाईँ यो कुनामा बसेर हेर्नुहोस् अथवा उतो कुनामा बसेर हेर्नुहोस्, जुनसुकै कुनामा बसेर हेरे पनि यो आठवटै कुना चाहिँ देख्न असम्भव छ एकैचोटिमा हेर्दाखेरि यहाँबाट होइन। अनि यो ठाउँमा प्रवेश गर्नको लागि चाहिँ 30 रुपियाँ टिकट छ नेपालीको लागि भने विदेशीहरूको लागि चाहिँ यसमा चाहिँ 50 रुपियाँ टिकट छ। अनि यो चाहिँ यो क्षेत्रमा चाहिँ अब त्यो कुन टाइममा चाहिँ ठुलो मेला लाग्छ भनेदेखि नागपञ्चमीमा चाहिँ ठुलो मेला लाग्ने रहेछ। अनि त्यति बेला चाहिँ टिकट नि शुल्क छ, कुनै पनि शुल्क लाग्ने छैन यहाँभित्र पस्नको लागि चाहिँ। त्यो ठ्याक्कै भन्यो भनेदेखि नागपञ्चमीको बेलामा चाहिँ हो। अनि यस पोखरीमा भएको कुनै पनि चिजवस्तुहरू चाहिँ होइन, ढुङ्गाहरू माछाहरू केही पनि लान मनाइ छ। मतलब यहाँबाट लग्यो भने चाहिँ त्यसमा चाहिँ नागले दुःख दिने भन्ने चलन छ, भन्ने परम्परा चाहिँ छ। अब तपाईँले घरमा लगेर राख्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ सर्पहरूले दुःख दिने घरमा आउने हुन्छ भन्ने कुरा छ। अनि त्यो चाहिँ अनिवार्य तपाईँले चाहिँ यहाँ ल्याएर छोड्न बाध्य नै बनाउँछन् क्या नागले चाहिँ। सानो सानो माछाको बच्चाहरू पनि रहेछ, भुराहरू पनि है धेरै छ यहीँनिर उत्पादन भएको त्यही माउहरूबाट चाहिँ बच्चाहरू। यो सबै चढाएको माछाहरू हो। अब चढाएको माछाबाट चाहिँ त्यहाँबाट चाहिँ उत्पादन हुँदै हुँदै धेरै माछाहरू भयो होइन, अहिले धेरै छ माछाहरू। अनि हाँस पनि चढाइँदो रहेछ। यहाँ ऊ पर पर हाँसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँलाई हाँस देखाउँछु है। यो एउटा माछा चाहिँ के भयो, मरेको के हो यार, पल्टिरहेछ त। हाँसहरू पनि चढाइँदो रहेछ। यो बेलामा त ठिकै हो, ठिकठाकै छ। तर अब पछि फागुन चैत लागेपछि चाहिँ यो पोखरीमा चाहिँ साइबेरियन बर्डहरू चाहिँ, साइबेरियन चराहरू चाहिँ आउँछ रहेछ है, आउँदो रहेछ यहाँनिर। अनि आएर चाहिँ अब फेरि यो जेठतिर चाहिँ जाँदो रहेछ, उतै साइबेरियातिर फर्किँदो रहेछ साइबेरियन बर्डहरू। म चाहिँ घुमिरहेको छु। अब यो पोखरीलाई चाहिँ एक फन्को घुम्ने कुरा छ मामा र मेरो। मामा पछाडि पछाडि आउँदै हुनुहुन्छ। लगभग आधा आधा पनि भएको छैन, अझै छ। यस्तो गरेर यस्तो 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 गरेर यस्तो गरेर घुमेपछि यो देखिरहेको यो बिरुवा छ नि बिचमा, यो बिरुवा चाहिँ पोखरीको बिचमा छ है। हेर्दाखेरि चाहिँ उता पारिपट्टि जस्तो देखिन्छ तर होइन, बिचमा छ। उतापट्टि गएर म तपाईँहरूलाई देखाउँला होइन ल। त्यो चाहिँ बिच भागमा छ क्या। पोखरीको पानी यहाँ निस्किरहेको रहेछ हुतुतुतु गरेर। यहाँ त अलिकति उचाइभन्दा माथि नै पानी आएको रहेछ। वेट।
घामले होला आँखै चिम्रो न चिम्रो आउँछ।
माथि चाहिँ जङ्गल, तल टौदह, हेर्दाखेरि उत्कृष्ट देखिँदो रहेछ। अनि मैले तपाईँलाई अघि भनेको थिएँ नि, यो चाहिँ बोट बिरुवा चाहिँ बिचमा छ है भनेको थिएँ नि। उताबाट हेर्दा चाहिँ यता वारी वारी जस्तो देखिन्थ्यो, तर यो वारी होइन क्या, पारिपट्टि नै छ, मतलब बिचमा छ क्या। अनि यो हाँसहरू चाहिँ यहीँ चराएको हाँसहरू हो, यो भाकल हुनेहरूले चराएको हो। अष्टकोणमा छ यसको आकार चाहिँ। अनि काठमाडौँको म्यापसँग चाहिँ मिल्दोजुल्दो भन्ने कुरा छ। यो हाँसहरू चाहिँ त्यहीँ बस्दो रहेछ। त्यो निस्किनुको लागि चाहिँ यस्तो अखडा जस्तो पनि बनाएको छ है, सिँढी जस्तो पनि बनाएको छ हाँसहरूको लागि। अनि हाँसहरू चाहिँ त्यही पारिपट्टि गएर बस्दो रहेछ।
यस्तो शीतल भइराखेको होला यो हाँस है।
हो,
बडो मजा आएर होला यो हाँसहरूलाई।
यिनीहरूले बच्चा बच्चा पर्दैन मामा, पानीमा खेल्यो खेल्यो अनि पारी गएर बस्दो। अनि त्यो बिरुवाभित्र चाहिँ पुरै हाँसै हाँस छ, कति छ कति हाँस। त्यो अन्डा पनि पार्छ होला यिनीहरूले मामा, त्यहाँभित्र अन्डा पनि पार्छ यिनीहरूले क्या, त्यो जङ्गलभित्र चाहिँ। कस्तो मजा आइरह होला हेर्नु होइन। हो, यिनीहरूलाई मोज छ यार, न के को पिर न के को पिर, न स्यालले खाला भन्ने पिर, न केले खाला भन्ने पिर। आयो पानीमा खेल्यो गयो, त्यहीँ माथि गएर बस्यो। यिनीहरूको लाइफलाई आराम छ। मध्याहको घाम खतरा लागिरहेको छ, दर्किरहेको छ। अनि मामा र भान्सालाई त्यहाँ पर बसेर खाजासाजा खाइयो। ए कस्तो घाम लागिरह्यो मामा, माछाहरूको फाइट परिरहेको छ त्यहाँ। गर्मी त यति गर्मी छ नि कुरै नगरौँ। अनि यहाँको पोखरीको पानीले चाहिँ प्रत्येक दिन स्नान गर्यो भने चाहिँ जिउमा भएको खटिराहरू अनि त्यो गुप्त रोगहरू चाहिँ सबै निको हुने एउटा मान्यता पनि रहेछ, भनाइ पनि रहेछ होइन। अष्टकोण आकारमा बनिएको पोखरी हामी आइपुग्यो। ल नागराजा चाहिँ यहाँ रहेछ, नागराजाको मूर्ति।
बनाएको हो कि रिसाएको हेर।
नागराजाको प्रतिमा चाहिँ मामा यो कति गएर छ, कसरी राख्यो हो त नि यो मूर्तिलाई? यतातिरको बोट बिरुवा चाहिँ पुरै माछाले खाएर सखाप बनाएको रहेछ, घाँस पतिङ्गार खाएर माछाले। यहाँ त नर्मल सर्पहरू पनि आउँछ होला है। अनि अब आजको लागि चाहिँ यति नै। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।
नयाँ हुनुहुन्छ भने यदि कोही हेर्दै हुनुहुन्छ भनेदेखि यस्तै यस्तै नयाँ भ्लगहरू लिएर आउने नै छु। माछा हेर्दै हेर्दै आजको भ्लगबाट चाहिँ अब बिदा हौँ होइन। अरू नयाँ फेरि भ्लगबाट भेटौँला। Tata, bye bye.
यात्रा अगाडि अहिले पानी पऱ्यो भने।